धन्यवाद सर र सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ, नमस्ते, स्वागत छ। सदा चाहिँ हाम्रो आजदेखि अब हाम्रो 4-5 दिन चाहिँ जिके क्लास हुन्छ, सरले भनिसक्नुभयो। जति पनि यो हेलो लोकसेवाको प्लेटफर्ममा उपस्थित हुनुभएको छ, धेरै कुरा सरले भनिसक्नुभयो। हामीले यो हप्ता चाहिँ हामीले जिके हेर्छौँ। जिके पनि हाम्रो के छ भन्दाखेरि आज विश्वको इतिहासबाट हामी सुरु गर्छौँ है त। ठिक छ सबैलाई? ल, सबैलाई गुड इभिनिङ भन्दै मैले क्लास स्टार्ट गरेँ है त। विश्वको इतिहास भन्छ। विश्वको इतिहासलाई है मैले एकैचोटि कोर्स कन्टेन्टमै लगेँ, मैले अरू कुरा जोडिनँ। विश्वको इतिहास भन्नुहुन्छ भने विश्वको इतिहासलाई चाहिँ 5 भागमा विभाजन गरेर अध्ययन गरेको पाइन्छ है। नेपालको इतिहास चाहिँ 3 भागमा बाँडेको छ होइन, भने विश्वको इतिहासलाई चाहिँ 5 भागमा बाँडेको छ। यसमा तपाईँहरू क्लियर हुनुहोला। नेपालको इतिहास भनौँ भने चाहिँ 3 भागमा छ। के के छ भन्दाखेरि एउटा प्राचीन छ, अर्को मध्य छ र अर्को भनेको आधुनिक छ है। भने विश्वको इतिहासलाई चाहिँ 5 भागमा बाँडेको छ है, 5 भागमा बाँडेको छ। अब पहिलो छ, 1 नम्बरमा रहेको छ, 5 भागमध्ये पहिलो छ प्राग ऐतिहासिक युग भन्छ है, प्राग ऐतिहासिक युग भन्छ है। अब यसमा पनि दुईटा छन्। यसमा के दुईटा छन् भन्दाखेरि एउटा पूर्व पाषाण है, पूर्व पाषाण भन्छ, पूर्व पाषाण, पाषाण युग है, पूर्व पाषाण युग भन्छ। र अर्को यसमा छ नवपाषाण युग भन्छ, नवपाषाण युग, नवपाषाण युग भन्छ है। यो प्राग ऐतिहासिक युगमा पनि एउटा नवपाषाण युग छ है, अर्को भनेको पूर्व पाषाण युग भनेको छ। अब पूर्व पाषाण युग भनेको ढुङ्गे युगदेखि ईसापूर्व 10,000 सम्म भन्छ है, ढुङ्गे युगदेखि है। यो पूर्व पाषाण युग भनेको कहिलेदेखि कहिलेसम्म भन्यो भने यो ढुङ्गे युगदेखि 10,000 है, ईसापूर्व 10,000 10,000 सम्मको समयलाई के भन्छ भन्दाखेरि यसले चाहिँ पूर्व पाषाण युग भन्छ, 10,000 वर्षसम्म, ईसापूर्व 10,000 वर्षसम्म भन्छ। अर्को नवपाषाण युग भनेको 10,000 देखि 6,000 वर्ष है, ईसापूर्व यो 10,000 देखि है, 10,000 देखि 6,000 है, 6,000 सम्मको समयलाई चाहिँ के भन्छ भन्दा नवपाषाण युग भनेर भन्दो रहेछ है। अनि यो एक भएपछि अर्को 2 नम्बरमा भन्छ जम्मा 5 भागमा विभाजन गर्छ भनिसकेको छु। 5 भागमा विभाजन, अर्को प्राचीन युग भन्छ, ऐतिहासिक युग, ऐतिहासिक युग, ऐतिहासिक युग भन्छ है। अब यो प्राचीन ऐतिहासिक युग भनेको चाहिँ ईसापूर्व तेस्रो शताब्दीदेखि पाँचौँ शताब्दीसम्म भन्छ है। तेस्रो शताब्दीदेखि पाँचौँ शताब्दीसम्म, पाँचौँ शताब्दीसम्मको लागि चाहिँ प्राचीन ऐतिहासिक युग भन्छ। अर्को छ मध्यकालीन युग भन्छ है। 3 नम्बरमा छ मध्यकालीन, मध्यकालीन 6000 भनेको 60 नै भयो, एउटा मेटिदिन है, 6000 है, 6000 है। ल तपाईँहरूको पनि म हेरिरहेको छु है। र अर्को मध्यकालीन भन्छ। मध्यकालीन युग भनेको चाहिँ है, मध्यकालीन युग भनेको कहिलेदेखि कहिले भन्दाखेरि सन् 452 देखि 1492 सम्म है, सन् 452 देखि 1492 सम्म है, 1492 सम्मको समयलाई के भन्छ भन्दाखेरि मध्यकालीन युग भन्छ। अर्को छ आधुनिक युग भन्छ, 4 है, आधुनिक आधुनिक युग भन्छ है, आधुनिक युग भन्छ। यो आधुनिक युग भनेको 13औं शताब्दीदेखि 16औं शताब्दीसम्म भन्छ है। 13औं शताब्दीदेखि तपाईँहरूलाई यस्तै गरी आउँछ है फेरि यो 13औं शताब्दीदेखि कति शताब्दीदेखि कतिसम्म भन्ने कुरा चाहिँ आउँछ। 13औं शताब्दीदेखि 16औं शताब्दीसम्मको समयलाई के भन्छ भन्दाखेरि आधुनिक युग भन्छ। र आधुनिकपछि समकालीन युग भन्छ, हाल चलिरहेको समय है, समकालीन युग, समकालीन युग भनेको चाहिँ हाल चलिरहेको, हाल चलिरहेको युगलाई चाहिँ कुन युग भन्छ भन्दा समकालीन युग भन्छ है त। 5 भनेको समकालीन युग है, 5 को चाहिँ समकालीन युग भन्छ। समकालीन युग भनेको चाहिँ हाल चलिरहेको अवस्थालाई चाहिँ के भन्छ भन्दाखेरि समकालीन। जस्तो हामीले आधुनिक काल भनेको चाहिँ नेपालको इतिहास पढ्दाखेरि 1825 भन्दा पछाडिको समयलाई भनेका छौँ। अगाडिको क्लासमा कतिजना त साथीहरू आउनु भएको थिएन, त फेरि पछाडि क्लास हुन्छ है। र यो नेपालको इतिहास भनौँ भने चाहिँ 3टा कालखण्डमा बाँडेको छ, तर विश्वको इतिहास भनौँ भने चाहिँ 5वटा भागमा बाँडेको छ भन्ने कुरा थियो है। देखि लेखेको है, यो देखिसम्म भनेको यो 13औं शताब्दीदेखि 16औं शताब्दीसम्म भने है। यो सन् 452देखि 1492 सम्मको समयलाई भनेको छ। यो तपाईँहरूले यसै गरी हेऱ्यो भनेदेखि यसलाई पुग्छ है। अब यो 5 भागमा भनेको छ। अब विश्वको इतिहास भनेको छ। अब हामी यसभित्र के हेर्छौँ भन्ने कुरा जान्छौँ है। अब यसमा हामीले के हेर्छौँ, मैले तपाईँहरूलाई यो मात्र के गरेको भन्नुहुन्छ भनेदेखि 5वटा युगमा विभाजन गरेको छ विश्वलाई होइन। हामीले इतिहास पढ्दैछौँ। अब यसको बारेमा हामीले के के पढ्छौँ त यहाँ भन्ने कुरा चाहिँ म अब सरस्वती ल्याइन्छ। यो तपाईँले लेखिसक्नुभयो। अब यति भइसकेपछि हामीले यसभित्र है विश्वको इतिहासमा हामीले के हेर्छौँ त भन्दाखेरि सबै खोला पाखा इनार कुवादेखि लिएर मान्छे को जन्मेको मऱ्यो त्यो हेर्दैन, हामी सबै हेर्दैनौँ है। के के हेर्छौँ भन्ने कुरा विश्वको इतिहासमा हामीले के के पढ्छौँ भन्ने। अब हामीले एउटा सभ्यताको कुरा हेर्छौँ है, सभ्यताको कुरा हेर्छौँ है। तपाईँहरूलाई मैले यसमा विश्वको इतिहासमा के के पढ्छौँ भन्दाखेरि हामीले एउटा सभ्यताका कुरा हेर्छौँ है। अर्को 2 नम्बरमा छ स्वतन्त्र सङ्ग्राम भन्छ है, स्वतन्त्र सङ्ग्राम भन्छ। तर मध्यकालीन युगसम्म मात्रै पुगेको थिएँ भन्नुहुन्छ। मध्यकालीन युग भनेपछि तपाईँ कति लेट ढिलो आउनुभयो कि तपाईँको के हो मध्यकालीन युग भन्नुभएको छ, पछि तपाईँले हेर्नु है, भिडियो हेर्नु होला है। अब यो स्वतन्त्र सङ्ग्राम भन्छ, यो स्वतन्त्र सङ्ग्राम हामीले दुईवटा हेर्छौँ है। एउटा अमेरिकी स्वतन्त्र सङ्ग्राम, अमेरिकी स्वतन्त्र सङ्ग्राम हेर्छौँ भने अर्को भारत स्वतन्त्र सङ्ग्राम, भारतीय स्वतन्त्र सङ्ग्राम है। स्वतन्त्र सङ्ग्रामको कुरा हेर्छौँ हामीले। के हेर्छौँ भन्दाखेरि दुईवटा स्वतन्त्र सङ्ग्राम हेर्छौँ है यसभित्र। अर्को 3 नम्बरमा छ विश्वयुद्ध, विश्वयुद्धको कुरा है। विश्वयुद्धको कुरा हेर्छौँ हामीले यसमा है, विश्वयुद्ध भनेर हेर्छौँ। अब यस विश्वको इतिहासमा हामीले के पढ्छौँ त अथाह छ है, अथाह छ। अब हामीले यसभित्र के पढ्ने त, अब कतिजना त नयाँ नयाँ हुनुहुन्छ होइन, अब सबै पढ्ने हो त, जे जे भेट्यो त्यो पढ्ने हो त, त्यो होइन है। एउटा त्यो कोर्स कन्टेन्ट हुन्छ, त्यसभित्र रहेर हामीले अब विश्वयुद्धको कुरा हेर्दाखेरि एउटा प्रथम विश्वयुद्ध, अर्को द्वितीय विश्वयुद्ध है। प्रथम विश्वयुद्ध र अर्को द्वितीय विश्वयुद्ध, द्वितीय विश्वयुद्ध है। ल, विश्वयुद्धको कुरा गर्दाखेरि दुईवटा विश्वयुद्धका पनि आउँछ। अर्को छ राज्य क्रान्तिको कुरा गर्छ है, राज्य क्रान्ति, राज्य क्रान्ति है। राज्य क्रान्तिको कुरा गर्दाखेरि अब यो राज्य क्रान्तिमा हामीले के के हेर्छौँ भन्दाखेरि एउटा हेर्छौँ फ्रान्सेली राज्य क्रान्ति, सरी औद्योगिक क्रान्ति, पहिला औद्योगिक क्रान्ति है। अर्को छ फ्रान्सेली राज्य क्रान्ति, अर्को रहेको छ रुसी क्रान्ति। यसरी हामीले हेर्छौँ हामीले है। यो विश्वको इतिहासमा हामीले सबै कुरा कसरी हेर्छौँ भन्दाखेरि तपाईँहरूलाई पनि यसरी तपाईँहरूले कोर्समा छुट्याएर आफूले लिएको रिफरेन्स बुकहरू हेर्नु भनेदेखि सजिलो हुन्छ। सभ्यताको कुरा गर्नुहुन्छ भने जस्तो मिश्रको सभ्यता छ, मेसोपोटामियाको सभ्यता होइन, टिग्रिसको सभ्यता, यी हामीले हेर्दाखेरि यो सभ्यताको कुरा कुन कुन हेर्छौँ भन्ने कुरा हो। अनि स्वतन्त्र सङ्ग्राम भनेको भारतीय स्वतन्त्र सङ्ग्राम र होइन अर्को अमेरिकी स्वतन्त्र सङ्ग्रामको कुरा, युद्धको कुरा गर्दाखेरि प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्ध, अनि राज्य क्रान्ति, औद्योगिक राज्य क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति र रुसी क्रान्तिको बारेमा हामीले यसभित्र हेर्छौँ है त। ल यति चाहिँ तपाईँहरूले यति चाहिँ सारिसक्नु पर्यो है। के लेख्नु भएको थियो भन्नुभएको छ, कहाँ बुझ्नु भन है। ईसापूर्व सकिएपछि सन् आएको है, ईसापूर्व सकिएपछि सन् आएको, अब त्यसलाई कन्भर्ट गर्न चाहिँ जान लाग्छ है। तपाईँहरूले यो कुरा चाहिँ विश्वको इतिहासमा हामीले अब हामी यसबाट हामीले के हेर्छौँ भन्दाखेरि अब यो इतिहासका पिता कोही बेला फादर अफ मोडर्न हिस्ट्री है, फादर अफ मोडर्न हिस्ट्रीको बारेमा आउँछ, फादर अफ साइन्टिफिक हिस्टोरीको बारेमा आउँछ। यसरी हामीलाई कसको के भन्ने चिज पनि आउँछ, हामी त्यसको बारेमा हेर्छौँ। यति चाहिँ लेखिसक्नु भयो। पहिला हामीले कोर्स चाहिँ के के पढ्ने भन्ने कुरो थाहा हुनु पऱ्यो है। अब हामीले जस्तो नेपालको इतिहास पढ्छौँ भन्दा के पढ्छौँ त त्यहाँ भन्ने कुरा हो। अब विश्वको इतिहास पढ्दाखेरि हामीले यी जम्मा हामीले कतिवटा एउटा सभ्यताको कुरा हेर्नेछौँ, अर्को स्वतन्त्र सङ्ग्राम, अर्को विश्वयुद्ध, अर्को राज्य क्रान्ति भन्ने हेर्नेछौँ। हेर्नुहोस् त, यतिबाट हामीले कोर्स हेर्छौँ है त। ल यति लेखिसक्नुभयो, लेखिसक्नुभयो भने ओके लेख्नुहोस् है, तपाईँहरूकै माग अनुसार मैले अगाडि बढ्ने हो। ल सकियो भन्ने आइसके पछाडि अब हामी अगाडि बढ्छौँ है त। ल मेसोपोटामियाको सभ्यता है, एउटा छ मेसोपोटामिया। मेसोपोटामियाको सभ्यता है। अब जुन मानिस भनेको त ढुङ्गे युग हुँदै आएको हो होइन, ढुङ्गे युग भन्दै आएको हो। मेसोपोटामियाको सभ्यता भनेको ईसापूर्व 3500देखि है, यो भनेको ईसापूर्व 3500देखि 500सम्म है आइपुग्यो। यो मेसोपोटामियाको सभ्यता चाहिँ कहिलेदेखि कहिलेसम्मको भन्दाखेरि ईसापूर्व 3500देखि 500सम्मको समयलाई चाहिँ यो मेसोपोटामियाको सभ्यता भन्छ। यो हाल कहाँ पर्छ भन्दाखेरि यो हाल चाहिँ इरानमा पर्छ है, यो हाल इरानमा पर्छ, हाल यो इरानमा है। यो मेसोपोटामिया कहाँ पर्छ भनेर तपाईँलाई कोही बेला कुन देशमा पर्छ भनेर सामान्य क्वेसन सोधिदिन्छ, त्यति बेला यी चिजहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ जस्तो लाग्छ है। मेसोपोटामियाको सभ्यता पनि भन्यो कुन देशमा छ भनेर सोध्नुहोस्। ठुलोबाट सानो हुन्छ है। यो सकेपछि सन् सुरु भएको हो नि त, यो ईसापूर्व सकिए पछाडि यो चाहिँ जिरोतिर आउँछ क्या, तलतिर आउँछ, माथिबाट सानोतिर आउँछ है। यो सब अलग अलग टपिक हो भन्नुभएको छ। अब यो सभ्यताको कुरा गर्छौँ अनि सभ्यता पछाडि हामी बढ्दै जान्छौँ है त। अलग अलग टपिक केही होइन, यो हामीले विश्वको इतिहासमा जे जे हेर्छौँ त्यो कुराको मैले सरसाथी लेखिदिएको के के हेर्छौँ त त्यहाँ भन्ने है। ल कसले सोध्नु भएको छ अलग अलग टपिक हो भनेर? गायन्ती शाह, ज्ञान्ती शाह बुझ्यो भन्नुभएको छ। ल अब यो चाहिँ टिग्रिस र युफ्रेट्स नदी छ, नदीबाट विकास भएको भन्छ है। कहाँ भन्दाखेरि टिग्रिस र युफ्रेटस नदीको किनारबाट चाहिँ यो सभ्यता विकास भएको छ। तपाईँले के बुझ्नुपर्छ भन्नुहुन्छ भनेदेखि जति पनि मानिसको अलिकति विकास र चेतना फैलिएको छ त्यो सबै कहाँ भएको छ भन्दाखेरि खोला किनारको छेउछाउबाट भएको छ।
किन त्यो भन्दाखेरि अहिलेको जस्तो यातायातको साधन थिएन, अहिलेको जस्तो त्यो सबै कुराको चाहिँ के छ टेक्नोलोजीले भरिपूर्ण थिएन। त्यति बेला मान्छेलाई सहज कहाँ हुन्थ्यो भन्दाखेरि खोला किनारमा हुन्थ्यो होइन। जे सामानहरू लिन अथवा वारिपारी गर्नका लागि, बस्नका लागि अनि अक्सिजन लिनका लागि सबै कुरा कहाँ सजिलो थियो भन्दाखेरि खोला किनारमा सजिलो थियो। त्यस कारणले त्यस्ताबाट धेरै विकासहरू कहाँ हुन्छ, खोला किनारका साइडमा भएका छन्। किन भन्दाखेरि त्यहाँ धेरै कुराको चाहिँ के हो भन्दाखेरि सहज हुने भयो है। अब अहिलेको जस्तो एआईको जमाना थिएन त्यति बेला होइन। त्यो समयमा चाहिँ के थियो भन्दाखेरि त्यो समयमा त्यही खोला किनारमा जस्तो बर पिपलका बोटको नजिक बस्यो भने अक्सिजन पाइन्थ्यो, त्यहाँ बाँच्नलाई सहज हुन्थ्यो भन्ने किसिमले चाहिँ त्यसरी खोला किनारमा चाहिँ यो विकास भएको पाइन्छ है त। ए सर छेकियो भन्नुभएको चाहिँ म त्यही भएर म साइडमै बसिरहेको छु है त, साइडमै बसेर म गरिरहेको छु। अनि अर्को छ शासक र सम्राटको विकास भएको थियो यो समयमा है। शासक र सम्राट, शासक र सम्राटको विकास भएको थियो है। विकास शासक र सम्राट भनेको को शासक बन्ने, जो लिडर गर्न सक्छ त्यो शासक बन्छ होइन। अनि अलिकति त्यो क्षमतावानहरू सम्राट बन्दै जान्छन् भन्ने कुरा। त्यो शासकहरू सम्राटहरू कहाँबाट भयो भन्दाखेरि अलिकति क्षमता हुने मान्छेहरूले के गर्न थाले, अरूलाई चाहिँ के गर्न थाले भनेदेखि आफ्नो अनुयायी बनाउन थाले, आफ्नो कुराहरू चाहिँ के भन्ने उनीहरूले सुनिदिनु पर्ने अथवा मैले बोलेका कुराहरू चाहिँ सबैलाई मन पराउनु पर्ने खालको चाहिँ शासक र सम्राटको चाहिँ विकास भएको थियो भन्छ यति बेला है। ल अर्को छ पूजापाठ गर्ने चलन है। पूजापाठ गर्ने चलन त त्यो समयदेखि आएको छ, करिब ईसापूर्व 3500 वर्षभन्दा अगाडिदेखि पूजापाठ गर्ने चलन, पूजापाठ गर्ने चलन है। सभ्यता भनेको त के त केही न केही परिवर्तन चेन्ज हुने हो, सकारात्मक चेन्ज हुने हो होइन। अब परिवर्तन भनेको सकारात्मक मात्रै हुँदैन, नकारात्मक पनि हुन्छ। तर हामीले के हेर्छौँ भन्दाखेरि लोकसेवाको दृष्टिकोणले हामीले सबै कुरा सकारात्मक हेर्छौँ होइन, नकारात्मक हेर्दैनौँ है। किन पूजापाठ गर्ने चलन पनि यो समयमा चलेको रहेछ भन्छ है। अर्को दायाँबाट बायाँ लेख्ने लिपिको पनि सुरुवात भएको छ भन्छ है। दायाँबाट बायाँ लेख्ने लिपि है, लेख्ने लिपिको चलन। अब दायाँ भनेको यताबाट यता लेख्ने, हामी के गर्छौँ लेफ्टबाट राइट लेख्दै जान्छौँ भनेदेखि यो यताबाट पनि यता लेख्छ है। त्यो चलन चाहिँ कहाँ रहेछ भन्दाखेरि मेसोपोटामियाको सभ्यता, जस्तो हिब्रू भाषा भन्छ होइन, हिब्रूहरूले के गर्छ भन्दाखेरि देब्रेबाट दाहिनेतिर लेख्दै आउँछ। हामी के गर्छौँ दाहिनेबाट देब्रेतिर, देब्रेबाट दाहिनेतिर लेख्दै आउँछौँ भने हिब्रूहरू चाहिँ दाहिनेबाट यता देब्रेतिर लेख्दै आउँछ है। त्यस्तो छ। त्यही भन्न खोजेको दायाँ र बायाँको कुरा गर्दाखेरि चाहिँ यो दायाँबाट बायाँ लेख्ने चलनको सुरुवात भनेको चाहिँ दायाँबाट बायाँतिर लेख्दै आउने चाहिँ जुन हिब्रू भाषा भन्छ त्यो भाषा कहाँ छ भन्दाखेरि यो सभ्यतामा थियो भन्छ है। अर्को छ अङ्कको ज्ञान है। अब काउन्ट गर्नु पऱ्यो नि त, केही न केही सामान आउने भए, सामान जाने भए अथवा केही सामान ल्याउनु पर्यो भने अङ्कको काउन्ट पनि यो समयमा यहाँ गरिन्थ्यो अरे। गुणाङ्क पद्धतिको अङ्कको काउन्ट, अङ्क गणना है, अङ्क गणना अनि गुणाङ्क गर्ने पद्धतिको विकास यसरी भएको थियो, बिस्तारै क्रमिक रूपमा यसरी विकास भएको थियो भन्छ है। यो मेसोपोटामियाको सभ्यतामा भएका केही विकासहरूको बारेमा कुरा गर्दा है, यो 3500 देखि 500 ईसापूर्व 3500 देखि 500 सम्मको समयलाई चाहिँ मेसोपोटामियाको सभ्यता भन्दछ। कुन ठाउँमा पर्छ यो मेसोपोटामिया भन्दाखेरि इरानमा पर्छ। यो चाहिँ टिग्रिस र युफ्रेटस नदीको किनारमा पर्छ। शासक र सम्राटहरूको चाहिँ विकास भएको थियो, त्यहाँ पूजापाठ गर्ने चलन चलेको थियो होइन। दायाँबाट बायाँ लेख्ने लिपिको पनि प्रचलन त्यहीँबाट आएको थियो। र अङ्क होइन, कुनै काउन्ट गर्नु पर्यो, कसैलाई केही सामान दिनु पर्यो, लिनु पर्यो भन्दाखेरि त्यो विनिमय एक्सचेन्ज गर्नका लागि अङ्क र गुणाङ्क पद्धतिको भनेको त्यहीँबाट विकास भएको छ भन्ने सम्मका इतिहास पाइँदो रहेछ है त। अर्को छ मिश्रको सभ्यता है, मैले यो मेटिदिएँ है। अर्को छ मिश्रको सभ्यता, मिश्रको सभ्यता भन्छ है। मिश्रको सभ्यता है, 2 नम्बर मिश्रको सभ्यता भन्छ है। यो मिश्रको सभ्यता भनेको कहिलेदेखि कहिले भन्दाखेरि ईसापूर्व 3150 देखि 30 सम्म भन्छ है। ईसापूर्व 30 होइन। यो मिश्रको सभ्यता कहाँ भएको थियो? मैले तपाईँहरूलाई क्वेसन सोधेँ है। होइन, ढुङ्गे युगभन्दा अगाडिको सभ्यता होइन। ढुङ्गे युगमा त के थियो र? त्यति बेला आगोहरू केही थिएन, त्यति बेला ढुङ्गा ढुङ्गासँग थियो। पछि त्यो आगो चाहिँ ढुङ्गा ढुङ्गाबाट आएको। अब तपाईँहरूलाई त्यो ढुङ्गे युगभन्दा पछाडिको कुरा गर्दैछ है। यो पछाडिको यो विकास कहिले भएको थियो? त्यो 10,000 भनेर 6,000 मैले अघि त्यो त्यही भएर लेखाइदिएको। कति भनेको थिएँ मैले? यो त कति छ? 3500, 35 ईसापूर्व 3500देखिको। मैले त त्यो पाषाण युग र पूर्व नवपाषाण युगको कुरा गर्दाखेरि त त्यो 10,000 वर्ष युग है, ढुङ्गे युगदेखि 10,000 वर्ष युग र 10,000 वर्षदेखि के भनेको थिएँ मैले? 6,000 वर्षको युग भनेको थिएँ। अन्त 6,000 गर्दा 60,000 भन्नुभयो होइन। अब यो मिश्रको सभ्यता कहाँबाट भएको थियो भन्दाखेरि मिश्रको सभ्यता भनेको यो नाइल नदीको किनारबाट भएको भन्छ है। नाइल नदीको किनार हेर त, अहिले फेरि अर्को नदीको किनारमा। किन मैले अघि पनि भनिसकेँ, नदी किनारमा चाहिँ किन थियो भन्दाखेरि त्यहाँ चाहिँ के थियो, मान्छेलाई बाँच्नका लागि के थियो, सहज वातावरण थियो होइन। किन डाँडामा बस्दैन थियो, किन टुप्पामा बस्दैन थियो भन्दाखेरि त्यहाँ किन पानी पाउँदैन थियो होइन। अहिलेको जस्तो सबै कुरा के बोक्ने चिज पनि थिएन होइन। अब त्यति बेला त के थियो, त्यहाँ पानी खानुपर्छ, सबैभन्दा मानिसलाई सबैभन्दा आवश्यक भनेको पानी होइन। अन्य कुरा त बिस्तारो होला तर पानी नखाएको त बाँच्दैन। अनि त्यसैको लागि पनि के गर्थे, नदी किनारमा बिस्तारो भयो। अब हेर्नुहोस् है, ईसापूर्व 3150देखि है, 3400 भन्नुहुन्छ, ईसापूर्व 3150देखि 30सम्मको समय। अब यो फरक फरक, अब तपाईँले केबाट हेर्नुभयो 3400 भेटेछ, यो इतिहास हो फेरि। अब यो इतिहास भनेको चाहिँ सबैमा एउटै भेटिँदैन है, त्यही भएर यो इतिहासमा चाहिँ किन भन्दाखेरि सबै एउटै भेटिँदैन। फेरि सबै भेटिँदैन भन्न कुनै पनि नमिल्ने भन्ने चाहिँ होइन है, फेरि कुनै कुनै त्यस्तो त्रुटिहरू हुनसक्छ होइन। मैले भेटाएकोमा यही छ, ईसापूर्व 3150देखि 30सम्मको समयलाई के भन्छ, मिश्रको सभ्यता भन्छ, जुन नाइल नदीको किनारमा है। यो सभ्यता भनेको नाइल नदीको किनारमा विकास भएको, नाइल नदीको किनारमा विकास भएको, किनारमा विकास भएको, विकास भएको है, विकास भएको, नाइल नदीको किनारमा विकास भएको है। यसलाई पिरामिड युग भन्छ है, पिरामिड युग पनि भन्छ, पिरामिड युग पनि भन्छ है, पिरामिड युग पनि भन्छ। यो चाहिँ यो पिरामिड युग भनेको ईसापूर्व 500देखि 300सम्मको समयलाई चाहिँ पिरामिड युग भन्दो रहेछ है। यो कहिलेदेखि कहिले पिरामिड युग भन्दाखेरि यो ईसापूर्व 500देखि 300सम्म है, ईसापूर्व 500देखि 300, यो चाहिँ पिरामिड युग पनि भन्छ है। यो तपाईँलाई कोही कोही बेला पिरामिड युग भनेको कहिले कहिलेसम्म भनौँ भने ईसापूर्व 500देखि 300सम्मको चाहिँ तपाईँहरूलाई कतिले त त्यो पिरामिडको बारेमा पनि हेर्नु भएको होला होइन। तपाईँलाई मैले यो पिरामिडको बारेमा कुरा गर्दाखेरि अब विश्वमा आश्चर्यमध्येको पिरामिडलाई पनि लिन्छ होइन, मिश्रको पिरामिड भन्छ। यो अहिले पनि विश्वमा जति यो क्रेनहरू बनेको छ, 50,000 टनसम्म बोक्ने क्रेन बनेको छ, तर त्यहाँ एउटै ढुङ्गो 80,000 टनको छ। भनेपछि त्यति बेलाको समयमा त केले बोक्यो भनेर केले त्यहाँ पुर्यायो भन्ने कुरो अझै पनि आश्चर्य छ भन्छ के है यसले। अनि यो पिरामिडको युग भन्छ। यो पिरामिडको युग भनेको 500देखि 300सम्म भने त्यति बेला के भयो भन्दाखेरि शान्ति भनेको शान्ति र सभ्यताको विकास भएको युग भन्छ है। यो मिश्रको सभ्यतालाई चाहिँ शान्ति र सभ्य समाजको निर्माण भन्छ है। शान्ति र सभ्य समाजको निर्माण, सभ्य समाजको निर्माण भएको भन्छ यो समय। मिश्रको सभ्यताले हेर्नुहोस् त, शान्ति भनेको मानिस चाहिँ शान्ति चाहन्छ होइन, समाजमा बस्न चाहन्छ, सभ्य चाहन्छ भन्ने चिज चाहिँ कहाँबाट आयो भन्दाखेरि मिश्रको सभ्यताले दिएको रहेछ भन्ने कुरा है। यो नाइल नदीको वरदान पनि भन्छ। यो मिश्रको सभ्यतालाई नाइल नदीको वरदान, नाइल नदीको वरदान, नदीको वरदान पनि भन्छ है। यो नाइल नदीको वरदान पनि भन्छ। भिडियो आउँछ है, त्यो चाहिँ अघि सरले भनिसक्नु भएको छ, तपाईँ आउनुभएको छ कि छैन। यो धेरै कुरा मलाई थाहा हुँदैन, त्यो तपाईँ जहाँबाट जोडिनु भएको छ व्यवस्थापनलाई कुरा गर्नु है। यो मलाई धेरै कुरा चाहिँ थाहा हुँदैन है, भिडियोहरू चाहिँ तपाईँलाई प्रोभाइड हुन्छ भन्ने कुरा मलाई थाहा छ, अरू त थाहा छैन है। ल, भिडियो तपाईँहरूले पाउनुहुन्छ जस्तो लाग्छ है मलाई जहाँसम्म है। अब त्यो पुरानो यहाँ जोडिनु भएको साथीहरू छ भनेदेखि पाउनुहुन्छ। अनि यसमा के अर्को भयो भनेदेखि मन्दिरमा लेखिने चित्रहरू हुन्छ नि, त्यति बेलाकै विकास भएको थियो यसमा भन्छ मन्दिरमा लेख्ने चित्र। होइन, मिश्रको भनेको, मिश्रको होइन, मिश्रको सभ्यता भन्नुहोस् है। तपाईँले के हेरिरहनु भएको थियो, यो मिश्रको सभ्यता भन्ने। ल, नाइल नदीलाई चाहिँ है, नाइल नदीको वरदान हुन्छ यो मिश्रको सभ्यतालाई। अर्को छ मन्दिरमा लेखिने, मन्दिरमा लेखिने चित्रको विकास है। मन्दिरमा लेख्ने त चित्राक्षर हुन्छ नि त, चित्रहरू ती विकास पनि यही समयमा भएको थियो भन्छ है। अर्को छ जोड घटाउ होइन, जोड घटाउ भागा जस सम्बन्धी पनि यसमा ज्ञान भन्छ है। जोड घटाउ भागा सम्बन्धी है, भागा सम्बन्धी ज्ञान, भागा सम्बन्धी ज्ञान। यो ज्ञान चाहिँ कहाँ थियो भन्दाखेरि मिश्रको सभ्यतामा चाहिँ यसको विकास पूर्ण रूपमा भएको थियो भन्छ है। अनि यही युगमा थियो के अर्को भन्दाखेरि आगो होइन, आगो र ढुङ्गाको विकास हुन्छ। आगो र ढुङ्गाको विकास, आगो र ढुङ्गा, आगो र ढुङ्गाको विकास भएको थियो भन्छ। यसको मतलब के थियो भन्दाखेरि मानिसलाई केही खानाको लागि होइन पकाउनु पर्यो भने यति बेला के छ, ढुङ्गाबाट चाहिँ हामीले आगो निकाल्न सकिन्छ भन्ने कुराको चाहिँ प्रमाणित गरेर यहाँबाट भएको थियो भन्ने कुरा आएको छ है यो। ल, आगो र ढुङ्गाको पनि विकास भएको थियो भन्ने है। अब मैले एकपल्ट सरसर्ती भनिदिन्छु है, तपाईँ लेख्नु होला। यो भनेको ईसापूर्व 3150 देखि 30 सम्मको समय हो है। मिश्रको सभ्यता नाइल नदीको किनारमा विकास भएको सभ्यता हो। यो पिरामिडको युग भनिन्छ। कतिदेखि कति भन्दाखेरि ईसापूर्व 500 देखि 300 सम्मको युगलाई चाहिँ पिरामिड युग भनिन्छ। यो मिश्रको सभ्यतामा के भयो भन्दाखेरि शान्ति र सभ्य समाजको विकास हुने काम अथवा त्यो निर्माण हुने काम भयो। अर्को यो मिश्रको सभ्यतालाई नाइल नदीको वरदान, यदि त्यहाँ नाइल नदी थिएन भनेदेखि मिश्रको सभ्यतै हुने थिएन भन्छ क्या, त्यो भन्न खोजेको है यो नाइल नदीको वरदान भन्नुको अर्थ नाइल नदी यदि त्यहाँ थिएन भने मिश्रको सभ्यताकै नै त्यहाँ आउँदैन थियो भन्ने कुरा गर्छ है यसले। अर्को मन्दिरमा लेख्ने चित्रहरूको विकास भयो, जोड घटाउ भागा है, जोड घटाउ भागा सम्बन्धी ज्ञान, आगो र ढुङ्गा जस्ता पदार्थ है, आगो र ढुङ्गा जस्तो चिजहरू पनि के भयो भन्दाखेरि यहाँ चाहिँ विकास भएको पाइन्छ भन्छ है मिश्रको सभ्यता। र अर्को छ सिन्धु घाटीको सभ्यता है, सिन्धु घाटीको सभ्यता भन्छ है अर्को सभ्यता, मैले भेटिनँ है यो सिन्धु घाटीको सभ्यता भन्छ। सिन्धु घाटी सभ्यता चाहिँ कुन नदीको किनारमा, हेर्नुहोस् त अब सबै नदीका किनारमा मैले अघि नै भनिसकेँ, यो पनि नदीकै यसमा छ है सिन्धु घाटीको सभ्यता। सभ्यता है सिन्धु घाटीको सभ्यता भन्ने, सिन्धु घाटीको सभ्यता भनेको ईसापूर्व 3300 देखि 1900 सम्म भन्छ। ईसापूर्व 3300 देखि 1900 सम्मको समयलाई चाहिँ के भन्छ भन्दाखेरि यो सिन्धु घाटीको सभ्यता भन्छ। यो सिन्धु घाटीको सभ्यता चाहिँ कहाँ भएको छ भन्दा सिन्धु र रावी नदीको किनारमा भन्छ है। सिन्धु र रावी नदीको है, रावी नदीको किनारमा है, रावी नदीको किनारमा, सिन्धु र रावी नदीको किनारमा चाहिँ यो सिन्धु घाटीको सभ्यता भएको थियो भन्छ। यो कहाँ पर्छ ल भन्नुहोस् त, यो सिन्धु घाटीको सभ्यता कुन देशमा पर्छ ल भन्नुहोस् त। तपाईँलाई मैले कमेन्टमा चाहिँ यो तपाईँहरूले पनि सँगसँगै जानुपर्छ है। सिन्धु घाटीको सभ्यता कसले लेख्नुभयो? निशा थापाले पाकिस्तान भन्नुभयो, कबिर मियाले पाकिस्तान भन्नुभयो। यो एउटाले लेखेपछि सबैले त्यही लेख्ने बानी चाहिँ नगर्नु है। एउटाले लेखेपछि हो कि होइन कि भन्नु, आफूलाई थाहा भएको चिज लेख्नु ल। ल, मिश्रको सभ्यता चाहिँ कुन देशमा भएको थियो ल भन्नुहोस् त? मिश्रको सभ्यता कुन देशमा भएको थियो? इजिप्ट भन्ने आइसक्यो है। ल, अब मैले भनिदिनु पर्यो, सबैको आइसक्यो। अब त तपाईँहरू पनि यसरी कमेन्ट चाहिँ आउनु पऱ्यो है, सर आएपछि मात्रै सहज हुन्छ, मलाई चाहिँ सहज हुन्छ है। यो सिन्धु घाटीको सभ्यताको बारेमा कुरा गर्दै थिएँ। सिन्धु घाटीको सभ्यता भनेको सिन्धु र रावी नदीको किनारमा, यो चाहिँ कुन देशमा पर्छ भन्दाखेरि पाकिस्तान होइन, पाकिस्तानमा पर्छ है, पाकिस्तानमा पर्दछ। कोही बेला सोधिदिन सक्छ। अब यो पढिराखेको हुन्छ अहिले कुन देशमा कुन देशमा भन्ने हुन्छ। अब त्यो इजिप्ट भन्ने लेख्न छाडिदिनु है, अब त्यो इजिप्ट भन्ने लेख्न छाडिदिनु है। ल, यो सभ्यतामा है, यो सिन्धु घाटीको सभ्यतामा चाहिँ यसको मुख्य पेसा भनेको पशुपालन गरिन्छ। मुख्य पेसा पशुपालन है। यहाँ पशुपालनसँग सम्बन्धित भएर चाहिँ सिन्धु घाटीको सभ्यतामा चाहिँ जोडिएको छ। कृषि पेसामा समेत संलग्न थिए भन्छ है। कृषि पेसामा संलग्न, कृषि पेसामा संलग्न थिए भन्छ। कृषि पेसामा संलग्न थिए भन्छ। हिन्दू धर्मको विकास भएकै कहाँबाट? यहीँबाट है। हिन्दू धर्मको विकास, हिन्दू धर्मको विकास, हिन्दू धर्मको विकास भएको पनि यही सिन्धु घाटीको सभ्यताबाट हो। इराक होइन, इरान, इरान, इरान है, इराक होइन। अनि तामा खानीको विकास भएको भन्छ। तामा खानी है, खानी पनि त्यति बेलै पत्ता लागिसकेको छ। तामा खानीको विकास, तामा खानीको विकास भएको रहेछ। अर्को चित्रकलाको विकास, चित्रकलाको विकास भएको, चित्रकलाको विकास पनि यही सभ्यतामा भएको थियो भन्छ है। हेर्नुहोस् त, यो सिन्धु र रावी नदीको किनारमा पर्दछ। कहाँ कुन देशमा पर्छ भन्दा पाकिस्तानमा पर्छ। यति बेला मुख्य पेसा चाहिँ के थियो? पशुपालनको रूपमा चाहिँ मुख्य पेसा। अब जस्तो फेरि मुख्य पेसा अरू के हुनसक्छ भन्नुला, कृषि हुनसक्छ, पर्यटन हुनसक्छ, छन् नि त मुख्य पेसाहरू होइन, व्यापार हुनसक्छ। तर त्यति बेला मुख्य पेसा चाहिँ पशुपालन थियो होइन। मान्छेलाई धेरै आवश्यकता केही पनि थिएन, त्यही भएर के थियो, पशुपालनमा मान्छेहरू लागेका थिए भन्छ। कृषिमा पनि केही मान्छेहरू संलग्न थिए भन्छ। त्यसरी कृषिमा चाहिँ मुख्य पेसाका रूपमा थिएनन् त्यति बेला है। केही चाहिँ कृषिमा पनि संलग्न थिए। हिन्दू धर्मको विकास कहाँबाट भएको थियो भन्दाखेरि यहीँबाट है, यो सिन्धु घाटीको। तपाईँलाई यो प्रश्न महत्त्वपूर्ण छ। तामा खानीको विकास पनि यहाँ भएको थियो, चित्रकलाको विकास पनि यहीँ भएको रहेछ है। ल, यसरी तपाईँहरूलाई यो सिन्धु घाटीको मिश्रको सभ्यता कुन देशबाट भएको छ भन्नुभएको छ है। अब मिश्रको सभ्यता कुन देशबाट भन्दा अहिले माथि पनि सोध्नु भएको छ, फेरि पनि तल त्यही सोध्नु भएको।
ल, अब यो लेखिसक्नुभयो भने अब हामी अर्को सभ्यतामा जाउँ, युनानी अथवा ग्रिसको सभ्यता भन्छ है। इराक होइन, इरान है। युनानी अथवा ग्रिसको सभ्यताको कुरा गर्दा है, युनानी अथवा ग्रिसको सभ्यताको कुरा गर्दाखेरि यो नगर राज्यहरूको विकास भएको थियो भन्छ है। यसमा नगर राज्य भनेको साना साना गाउँहरूको विकास चाहिँ यो समयमा अथवा यो युनानी सभ्यताबाट चाहिँ नगर राज्यको विकास, नगर राज्यको विकास भएको विकास है। यो समयमा चाहिँ के गर्यो भन्दाखेरि नगर राज्यहरूको चाहिँ विकास भयो भन्छ है। अर्को चाहिँ विश्वको पुरानो प्रजातान्त्रिक मुलुक पनि ग्रिस हो है। यस तपाईँहरूलाई यो ग्रिस भन्ने बित्तिकै किन प्रजातान्त्रिक हो भन्नुहुन्छ भनेदेखि यस्ता नगर राज्यहरू मिलेर चाहिँ यो चाहिँ प्रजातान्त्रिक रूपमा चाहिँ बस्नुपर्नेछ भन्ने एउटा कन्सेप्ट पनि यहाँबाट आएको छ। एउटा सबैभन्दा पुरानो प्रजातान्त्रिक मुलुकको रूपमा पनि ग्रिसलाई लिन्छ है। पुरानो, सबैभन्दा पुरानो प्रजातान्त्रिक मुलुक कुन हो भने ग्रिस है। कुन हो भन्दाखेरि ग्रिस हो। यो तपाईँले फेरि प्रजातान्त्रिक भनेको बुझ्नु भएन भनेदेखि यो चाहिँ जनताद्वारा होइन, जनताका चाहिँ कुराहरू सुन्ने, जनताहरूले नै के गर्ने, एउटा निर्वाचित गर्ने। प्रजातान्त्रिक भनेको सबैलाई व्यवहार गर्दाखेरि सबैका कुरा सुन्ने, छलफल हुने, अनि त्यही अनुसारका चाहिँ विकास निर्माणका काम हुने। प्रजातान्त्रिक भनेको जनतासँगै रहेर जनताले जस्तो शासक र सम्राटहरू छुट्टिने होइन कि सबैले चाहिँ के गर्नुपर्छ, सँगसँगै जानुपर्छ भन्ने कन्सेप्ट आएको थियो। प्रजातान्त्रिक रूपमा चाहिँ सबैलाई समान व्यवहार गर्नुपर्छ, जनताका कुरा सुन्नुपर्छ भन्ने कुरा चाहिँ। ल, अर्को छ कानुनी शासनको पालना है। यसमा चाहिँ कानुनी शासनको पालना भएको पनि भन्छ। त्यो जुन हामीले युनानी अथवा ग्रिस सभ्यता हुन्छ, पहिला कानुनी राज्य अथवा कानुनको चाहिँ पालना भएको चाहिँ कुन हो भन्यो भने ग्रिस थियो, कानुनी शासनको पालना। शासनको पालना। यो कानुनी शासनको पालना भनेको कस्तो भन्छ भने अब कानुन बनाए होइन, अब सबै मिलेर कानुन बनाए त्यसको पालना गर्नुपर्छ भनेर होइन, त्यो चाहिँ मान्छेद्वारै बनाए र त्यसको कानुनको पालना गर्नुपर्छ भन्ने कन्सेप्ट कहाँबाट आयो भन्दाखेरि युनानी ग्रिसबाट आएको थियो भन्छ है। अर्को छ रोमको सभ्यता भन्छ। यो यति नै छ, नगर राज्यहरूको विकास भएको सबैभन्दा पुरानो प्रजातान्त्रिक मुलुकको रूपमा पनि लिन्छ। अर्को कानुनी शासन पनि यसमा पालना भएको थियो भन्छ। र अर्को 5 नम्बरमा छ रोमको सभ्यता। रोमको सभ्यता भन्ने बित्तिकै रोमको सभ्यता भनेको चाहिँ टाइबर नदीको किनारमा विकास भएको भन्छ है। टाइबर नदीको किनारमा, टाइबर नदीको किनारमा, टाइबर नदीको किनारामा चाहिँ विकास भएको थियो। यहाँ चाहिँ एक वर्षमा है, एक वर्षमा 365 दिनको मान्यता। हेर्नुहोस् त, यो सभ्यताले के गर्यो भनेदेखि एक वर्षमा चाहिँ 365 दिन भन्छ है। ए शासनमा नछुटेछ, शासनमा नछुटेछ, ल शासनको पालना है, शासनको पालना, ल शासनको पालना। टाइबर नदीको किनारमा एक वर्षलाई चाहिँ 365 दिन मान्यता है। वार्षिक क्यालेन्डरको प्रचलन है, यो वार्षिक क्यालेन्डर, वार्षिक क्यालेन्डर, वार्षिक क्यालेन्डर है, वार्षिक क्यालेन्डरको पनि प्रचलन कहाँबाट भयो भने वार्षिक क्यालेन्डरको पनि प्रचलन भएको छ भन्छ है। ल, अब यो हामीले यसमा एउटा म्याग्ना कार्टा भनेर चाहिँ यसमा छुट्याएका थियौँ। हामीले यो म्याग्ना कार्टा पनि यसमा हेर्छौँ है। अघि हामीले जहाँ लेखेका थियौँ नि हामीले पाँचवटा चिजहरू, हामीले त्यो पाँचवटा चिजमा एउटा सभ्यताका कुरा गऱ्यौँ है, एउटा सङ्ग्रामका कुरा गऱ्यौँ, त्यहाँ चाहिँ म्याग्ना कार्टा भन्ने छुट्याइएको थियो। त्यो म्याग्ना कार्टाबाट चाहिँ हामी स्टार्ट गर्छौँ है त। म्याग्ना कार्टा किन भन्यो भन्ने कुरादेखि हामी त्यसमा कुरा गर्छौँ। अब म्याग्ना कार्टा भन्ने बित्तिकै मानव अधिकारको प्रथम लिखित दस्तावेजको रूपमा चाहिँ हामी म्याग्ना कार्टालाई बुझ्छौँ है। अब हामीले यो विश्वको इतिहासमा हामीले म्याग्ना कार्टा नपढी चाहिँ हुँदैन, हामीले म्याग्ना कार्टा हेर्छौँ। त्यो म्याग्ना कार्टा भनेको के हो भन्नुहुन्छ भनेदेखि मानव अधिकारको है प्रथम लिखित दस्तावेज भनेको के हो भन्दाखेरि हामी म्याग्ना कार्टालाई, त्यही भएर चाहिँ हामी के भन्छौँ, नागरिक समाजका कुरा अनि नैतिक अधिकारका कुरा अनि स्वतन्त्रताका कुरा कहाँबाट आयो भन्दाखेरि यो सबै कुरा चाहिँ यसको जननी भनेकै म्याग्ना कार्टा है, म्याग्ना कार्टा हो। जस्तो हामीले मौलिक हकका कुरा गर्छौँ, मानव अधिकारका कुरा गर्छौँ, ती सबैको जननी भनेकै म्याग्ना कार्टा है, म्याग्ना कार्टा हो। अब यो म्याग्ना कार्टा भनेको तपाईँले यसको बारेमा हामीले म्याग्ना कार्टा के हो भन्ने कुरा हेर्छौँ है त। मैले यो मेटिने म्याग्ना कार्टा भनेको के हो, कहाँबाट आयो र यसको चाहिँ खासमा जो जति बेला यो काम गर्ने वर्गसँग होइन, यो मजदुर वर्गसँग चाहिँ जुन बेला चाहिँ के थियो अधिकारै थिएन क्या, केही पनि अधिकार थिएन। पछि चाहिँ त्यो अधिकारको लागि चाहिँ यो लडेका पनि थिए है, लडेका पनि थिए। र यो म्याग्ना कार्टाले के गर्यो भन्दाखेरि नागरिकको चाहिँ पक्ष पोषण गर्ने काम गरेको छ अथवा मजदुर वर्गको चाहिँ पक्ष पोषण गर्ने काम गरेको छ। त्यस पछाडि यो म्याग्ना कार्टाले चाहिँ प्रश्रय पायो। जननी है, मौलिक अधिकार अथवा नागरिक स्वतन्त्रताका कुरा, मानव अधिकारको कुरा आउँछ भनेको यसको जननी भनेकै म्याग्ना कार्टालाई लिन्छ है, म्याग्ना कार्टा। म्याग्ना कार्टा भन्छ है। म्याग्ना कार्टा है, म्याग्ना कार्टा मानव अधिकारको लिखित दस्तावेज है। यो म्याग्ना कार्टा भनेको के हो भन्नुहुन्छ भने मानव अधिकारको लिखित दस्तावेज नै म्याग्ना कार्टा है, लिखित दस्तावेज है म्याग्ना कार्टा। म्याग्ना कार्टा भनेको मानव अधिकारको लिखित दस्तावेज हो। यो चाहिँ 12-15 जुन 15मा हस्ताक्षर भएको थियो। सबैभन्दा बढी लोकसेवामा सोधिरहने भनेको म्याग्ना कार्टाको हस्ताक्षर कहिले भएको थियो भनेर सोध्छ। यो सन् 12-15 जुन 15मा चाहिँ के भयो भन्दाखेरि म्याग्ना कार्टाको हस्ताक्षर है, म्याग्ना कार्टाको हस्ताक्षर। म्याग्ना कार्टाको हस्ताक्षर कहिले भयो भन्दाखेरि 12-15 जुन 15मा भएको थियो है। यहाँ यो अलग्गै हो भने त्यो सभ्यता हामीले सकिसक्यौँ कि सभ्यताको बारेमा सकिसक्यौँ, यो छुट्टै हो है, छुट्टै भनेर यो चाहिँ टपिक छुट्टै हो है, यो टपिक चाहिँ छुट्टै हो है, यो टपिक छुट्टै हो। हामीले यो म्याग्ना कार्टा भनेको फरक विषय हो। अघि हामीले सभ्यताको कुरा हामीले गरिसक्यौँ कि है, सभ्यताका कुरा गरिसक्यौँ। अब हामीले म्याग्ना कार्टाको बारेमा कुरा गर्छौँ। यो म्याग्ना कार्टा भनेको के हो भन्नुहुन्छ भनेदेखि मानव अधिकारको लिखित दस्तावेज हो। मैले भनिसकेँ मानव अधिकार जस्तो तपाईँलाई कुनै पनि मान्छेले आएर होइन बाटोमा हिँड्दा हिँड्दै के गर भन्दाखेरि फ्याक्क मार्न पाउँदैन होइन, त्यो मानव अधिकारसँग सम्बन्धित भयो नि त। बाँच्न पाउने, खान पाउने होइन, राम्रो कपडा लाएर हिँड्न पाउने, डुल्न पाउने, घुम्न पाउने, कसले आएर त किन यहाँ हिँड्दैछस् भन्न नपाउने, त्यो कुराहरू के छ मानव अधिकारभित्र रहेका कुराहरू चाहिँ कहाँबाट आयो भन्दाखेरि यही म्याग्ना कार्टाबाट आएको छ भन्ने कुरा। म्याग्ना कार्टामा हस्ताक्षर के छ भन्दाखेरि पहिला पहिला मजदुर वर्गहरूले के गर्नु पर्थ्यो भन्दाखेरि उनीहरूले जे जे भन्यो त्यही त्यो भनेको जो मान्छे चाहिँ त्यहाँ शासक थिए, ती शासकहरूले जे जे भनेका ती सबै कुरा मान्नु पर्थ्यो। नमान्दाखेरि के हुन्थ्यो भन्दा जे पनि हुन सक्थ्यो। त्यही कुराको विरोधलाई चाहिँ के गर्नु हुन्थ्यो, मानिस भनेको यस्तो चिज होइन, मानिस भनेको सर्वश्रेष्ठ प्रणाली हो होइन, सर्वश्रेष्ठ प्राणी हो, यसलाई चाहिँ हामीले मानव अधिकारको चाहिँ हनन गर्नु हुँदैन भनेर आएको चिज है यो। ल, यो कहिले हस्ताक्षर भएको थियो भनेर सोधिरहेको प्रश्नमा पर्छ। म्याग्ना कार्टामा हस्ताक्षर कहिले भएको थियो भन्दाखेरि एकदमै महत्त्वपूर्ण यो डेटा है, यो डेटा चाहिँ। र यो म्याग्ना कार्टामा हस्ताक्षर गर्दाखेरि ल्याटिन भाषाको प्रयोग भएको थियो है, हस्ताक्षर चाहिँ ल्याटिन भाषा। ल्याटिन भाषामा प्रयोग भएको थियो है, ल्याटिन भाषाको प्रयोग भएको थियो। र राजा जोन द्वितीयले यसमा हस्ताक्षर कसले गरेका थिए भन्दाखेरि राजा जोन द्वितीय, राजा जोन द्वितीय है, राजा जोन द्वितीयले यसमा हस्ताक्षर गरेका थिए भन्छ है, राजा जोन द्वितीयले हस्ताक्षर गरेका थिए। यो चाहिँ चराको पखले चम्रपत्रमा भनेको छालामा चाहिँ लेखिएको थियो भन्छ है। यो के भन्दा म्याग्ना कार्टा लेख्ने चाहिँ चराको पखले चाहिँ चर्मपत्र भनेको छालामा लेखिएको थियो भन्छ। र यसको सङ्घर्ष हेर्नुहोस् त, यसको खासमा यो मानव अधिकार किन आएको थियो भन्ने कुरा होइन, म्याग्ना कार्टा चाहिँ किन आएको थियो भन्दाखेरि यो सङ्घर्ष को कसमा थियो भन्दाखेरि यसको सङ्घर्ष भनेको चाहिँ राजा धर्मगुरु बिच हुन्छ है, राजा है सङ्घर्ष, सङ्घर्ष भनेको चाहिँ राजा र धर्मगुरु, धर्मगुरु बिच भएको थियो भन्छ है। राजा र धर्मगुरु बिच चाहिँ के भएको थियो भन्दा त्यो सङ्घर्ष भएको थियो भन्छ है। अनि अर्को छ यसको सम्झौताका कुरा गर्छ है, सम्झौता, सम्झौता है। अब यो सङ्घर्ष चाहिँ राजा र धर्मगुरु बिच होइन, को शक्तिको उसमा रहने भन्ने कुरा, र सम्झौता चाहिँ राजा र जनता बिच भएको है। सम्झौता चाहिँ राजा र जनता बिच है, राजा र जनता बिच चाहिँ सम्झौता भएको थियो, जुन म्याग्ना कार्टा भनेर मैले भनिरहेको छु। त्यो म्याग्ना कार्टाको चाहिँ सम्झौता कोसँग भएको थियो भन्दाखेरि राजा र जनता बिच भएको थियो भन्छ है। अनि यसमा धारा 63वटा थिए भन्छ है, धारा 63, धारा 63वटा है। यसमा तपाईँलाई सोधेको पनि छ, म्याग्ना कार्टामा धारा कति थिए भनेर सोधेको छ, 63 भनेर तपाईँहरूले हेर्नु पर्यो है, 63वटा। अनि शब्दका कुरा गर भन्दाखेरि 49 22 प्रयोग गरेको थियो भन्छ है। शब्द कोही कोही बेला कसरी सोध्छ भन्दाखेरि तलका मध्ये कुन म्याग्ना कार्टामा मिल्दैन भनेर सोद्धाखेरि यसरी सोधिदिन सक्छ कि धारा 63वटा, शब्द भनेको 49 22 भनेर है, 49 22वटा है शब्दको। ल, अनि जुन म्याग्ना कार्टाको कुरा गर्दाखेरि यसको हस्ताक्षर कुन ठाउँमा भएको थियो? यो म्याग्ना कार्टाको हस्ताक्षर कुन ठाउँमा भएको थियो है? तपाईँहरूलाई यो धाराको कुरा है, म्याग्ना कार्टामा कति धारा छन् भन्दाखेरि 63 धारा छन्, कति शब्द छन् भन्दाखेरि 4922वटा शब्दहरूको प्रयोग गरेको छ। सम्झौता कोसँग भएको थियो भन्दाखेरि सम्झौता भनेको राजा र जनता बिच, सङ्घर्ष चाहिँ कोसँग थियो भन्दाखेरि राजा र धर्मगुरुहरू बिच है, राजा र धर्मगुरु बिच चाहिँ सङ्घर्ष थियो। सम्झौता चाहिँ किन उनीहरूसँग सङ्घर्ष थियो, तर जनता चाहिँ के थिए भन्दाखेरि त्यति बेला एकदमै पीडित थिए होइन। राजालाई चाहिँ घुँडा टेकाइएको कुरा छ, त्यो कुरा चाहिँ मैले पछाडि भन्ने नै छु होइन। राजालाई चाहिँ के गर्यो भन्दाखेरि राजा एकदमै शौकिन थिए, त्यति बेलाका राजा एकदम शौकिन थिए है, शौकिन थिए कि राजालाई चाहिँ के छ, जनतालाई चाहिँ मान्छे जस्तो पनि मान्दैन थिए भन्ने कुरा छ। जुन यो म्याग्ना कार्टाको कुराले चाहिँ पछि यसलाई चाहिँ के बिस्तारो परिवर्तन भएको छ, सकारात्मक कुराहरू आएका छन् कुरा आउँछ है। ल, यो चाहिँ रनीमेड भन्छ है, थेम्स नदीको किनार, थेम्स नदीको किनार है, थेम्स नदीको किनार, यो चाहिँ रनीमेड भन्ने ठाउँ, रनीमेडमा है, रनीमेडमा चाहिँ के भएको थियो भन्दाखेरि यो हस्ताक्षर गर्ने काम चाहिँ रनीमेडमा भएको थियो है। ल, अब तपाईँले अर्को कुरा के जोड्न सक्नुहुन्छ यहाँ भन्दाखेरि यो जुन हामीले म्याग्ना कार्टाको कुरा गऱ्यौँ, हाम्रो म्याग्ना कार्टाको रूपमा चाहिँ नेपालको संविधान 2063 चाहिँ नेपालको म्याग्ना कार्टाको रूपमा लिन्छ भन्छ है। 63को संविधान जुन हामीले प्रतिनिधि सभाबाट है, प्रतिनिधि सभाबाट जुन बनेको थियो, त्यो घोषणा गरेको थियो, त्यसलाई चाहिँ हामीले 2063 सालको संविधानलाई चाहिँ नेपालको म्याग्ना कार्टाको संविधान भन्छ है। जम्मा नेपालमा आयो हालसम्म 7वटा संविधान भए, कार्यान्वयनको हिसाबमा 6वटा थिए। ती 6वटा हिसाबमा चाहिँ तपाईँलाई सोध्न सक्छ कोही बेला नेपालको कुन संविधानलाई चाहिँ म्याग्ना कार्टाको रूपमा लिइन्छ भन्यो भने 63 सालको संविधानलाई चाहिँ म्याग्ना कार्टाको रूपमा लिइन्छ है। यो कुरा नभुल्नु होला, कोही कोही बेला सोधिदिन सक्छ यस्ता प्रश्नहरू, ट्याक्क सोध्न सक्छ। यो भनेको किन भन्दाखेरि जनताको द्वारा निर्वाचित प्रतिनिधिले बनाएकोले होइन, त्यही भएको कारणले गर्दाखेरि म्याग्ना कार्टासँग तुलना गरिन्छ भन्छ है। म्याग्ना कार्टासँग तुलना गर्नुको कारण त्यस्तो थियो। अनि यो म्याग्ना कार्टाले मुख्य यसमा के व्यवस्था थियो भन्दाखेरि नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन होइन, नो सेन्डिङ विथआउट लेजिस्लेसन भन्ने अवधारणा आएको थियो होइन। यसले के भनेको छ भन्दाखेरि राजाले कुनै कर उठाउनु पर्यो भनेदेखि संसदको स्वीकृति बिना उठाउन पाइँदैन भन्ने कुरा पनि यहाँ के छ उल्लेख गरिएको छ यो म्याग्ना कार्टाले भन्छ है। जस्तो तपाईँलाई एउटा मात्रै के भन्दाखेरि 100 रुपियाँ तपाईँले कहीँबाट कमाउनु भयो होइन, तपाईँले जब गर्दाखेरि 100 रुपियाँ कमाउनु भने 80 रुपियाँ चाहिँ के गर्नुपर्छ, राजालाई अथवा सरकारलाई दिनुहुन्छ भने तपाईँ काम गर्नुहुन्छ त, काम गर्नुहुन्न नि, यस्तो थियो होइन। 80% है, 100 रुपियाँ तपाईँ कमाउनुहुन्छ भने 80 रुपियाँ चाहिँ के गर्नुपर्छ, त्यहाँ चाहिँ ट्याक्स लगाइन्थ्यो है। त्यसरी लगाइन्थ्यो, त्यहाँका जनताहरूलाई चाहिँ त्यति गाह्रो थियो होइन। 80% ट्याक्स लगाइन्थ्यो भनेपछि कति लगाउनु पर्छ होइन। जस्तो तपाईँले कृषि काम गर्नुहुन्छ भने कृषिमा 80% ट्याक्स होइन, तपाईँले 100 केजी आलु फलाउनु हो भनेदेखि 80 केजी त सरकारलाई दिनुपर्ने थियो, 20 केजी मात्रै आफ्नो, भनेपछि कसले काम गर्थ्यो, त्यस्तो समय थियो। अनि अर्को छ मृत्युदण्डको सजाय दिन चाहिँ नपाउनु, नभएदेखि राजाले के गर्थे, मृत्युदण्ड दिन्थे, मृत्युदण्डको सजाय दिन नपाउने है। त्यसमा के गर्यो भन्दाखेरि जुन म्याग्ना कार्टाले के गर्यो भन्दाखेरि जुन मृत्युदण्डको सजाय हुन्थ्यो त्यो मृत्युदण्डको सजाय दिन नपाउने व्यवस्था चाहिँ यो म्याग्ना कार्टाले गरेको है। के छ, कर उठाउनु पर्यो भने संसदको स्वीकृति लिनु पर्यो, कति पर्सेन्ट कर उठाउने भन्ने कुरा चाहिँ यो म्याग्ना कार्टाले गर्यो। पहिला त सरकारको मन लाग्दै थियो, जसबाट जति मन लाग्यो त्यति उठाउन पाउँथ्यो कि, त्यसैले त्यसको चाहिँ खिलाफमा चाहिँ यो सङ्घर्ष भयो। त्यो सङ्घर्ष हुँदाखेरि म्याग्ना कार्टा भनेर यो एउटा सम्झौता हो, यो एउटा दस्तावेज हो, यो कानुनी दस्तावेज हो जुन चाहिँ प्रजातान्त्रिक छ, जुन चाहिँ नागरिकको पक्ष पोषण गर्दछ, त्यसलाई यसलाई के भन्छ, म्याग्ना कार्टा भन्छ है। म्याग्ना कार्टाको चाहिँ हस्ताक्षर कहिले भयो भन्दाखेरि 12-15 जुन 15 भएको छ, यो कुरा नबिर्सिनु होला। म्याग्ना कार्टामा कति धारा छन् भनेर सोध्न सक्छ, धारा 63 छन्। म्याग्ना कार्टामा कति शब्द छन् भन्दाखेरि म्याग्ना कार्टामा 4922 शब्द छन् भन्ने कुरा नबिर्सिनु होला है। अनि यो सङ्घर्ष कोसँग भएको थियो भन्दाखेरि सङ्घर्ष चाहिँ धर्मगुरु र राजासँग हो र सम्झौता चाहिँ राजा र जनतासँग भएको थियो भन्ने कुरासम्म मैले यतिसम्म चाहिँ भनेको छु है। ल, मैले के भनेको थिएँ भन्दाखेरि अर्को कुरा हस्ताक्षर चाहिँ थेम्स नदीको किनारमा रनीबेडमा भएको थियो है, रनीबेडमा भएको थियो। अनि मृत्युदण्डको सजाय दिन नपाइने है, यसमा भएको व्यवस्था मृत्युदण्डको सजाय दिन नपाउने, सजाय दिन नपाइने है, कसैलाई पनि मृत्युदण्ड चाहिँ सजाय दिन नपाउने व्यवस्था त्यो म्याग्ना कार्टाले गरेको थियो है। म्याग्ना कार्टाले चाहिँ के व्यवस्था गर्नु भन्दाखेरि मृत्युदण्डको सजाय दिन चाहिँ नपाइने व्यवस्था गरे है। अर्को छ न्याय दिनलाई इन्कार र ढिलाइ गर्न नहुने है, न्याय दिनलाई इन्कार र ढिलाइ गर्न नहुने भन्छ। न्याय दिनलाई इन्कार र ढिलाइ गर्न नहुने, ढिलाइ गर्न नहुने भन्छ है। इन्कार र ढिलाइ गर्न चाहिँ हुँदैन भन्छ है। अर्को छ कानुनमा तोकिए भन्दा बढी सजाय दिन नहुने। कहाँ मेरो आफ्नै साउन्ड गाह्रो भइरहेछ क्या, त्यहाँ अड्केर आइरहेछ। अनि अर्को छ ऐन पारित गर्ने काम। भिडियो अड्किएको छ र अड्किरहेछ भने चाहिँ त्यस्तो त यहाँ नआउनु पर्ने, मलाई अहिले आफैलाई अड्के जस्तो फिल भइरहेछ है। त्यो नेटको समस्या पनि हुनसक्छ। अहिले ठिक छ, अहिले ठिक छ। अब कोही कोही बेला त्यस्तो हुनसक्छ है। अब यो नेटको समस्या चाहिँ यो मभन्दा पनि बाहिरको कुरा हो होइन, तपाईँ हामीभन्दा बाहिरको कुरा हो, कोही कोही बेला समस्या हुनसक्छ। ल हेर्नुहोस् है, म्याग्ना कार्टाको हस्ताक्षरको कुरा मैले गरिरहेको थिएँ। यो चाहिँ ऐन पारित गर्ने अधिकार चाहिँ संसदलाई मात्र है, संसदलाई मात्र हुने अथवा संसदलाई चाहिँ यो ऐन पारित गर्ने अथवा कानुन पारित गर्ने कुरा चाहिँ संसदमा हुने भनेको छ है। सजाय दिनेपछि के हो भन्नुभएको छ, सजाय दिन नहुने, सजाय दिन नहुने भन्ने छ है, नहुने, सजाय दिन नहुने भन्ने कुरा छ है त। ऐन पारित गर्ने काम संसदलाई हुने भने चाहिँ ऐन पारित चाहिँ राजाले गर्न मिल्दैन, राजाले गर्न हुँदैन भनेको छ है। ल म्याग्ना कार्टाको संशोधन कतिपटक भयो हालसम्म? अब तपाईँलाई सोध्न सक्छ म्याग्ना कार्टाको संशोधनको कुरा है। मैले यो अहिलेसम्म म्याग्ना कार्टा संशोधनको कुरा, म्याग्ना कार्टाको संशोधन हालसम्म कतिपटक भयो भन्ने है। म्याग्ना कार्टाको संशोधन, म्याग्ना कार्टाको संशोधन, म्याग्ना कार्टाको संशोधन भन्ने कुरा आउँछ। यो यसै गरी बनाउनु भने तपाईँलाई पनि सजिलो होला है। म्याग्ना कार्टाको संशोधन भन्ने बित्तिकै एउटा क्रम सङ्ख्या भनेर राख्नुहोस् होइन, क्रम सङ्ख्या भनेर, अर्को मिति भनेर, अर्को राजा राजा भनेर है। ल पहिलो भन्छ है एउटा पहिलो, यो पहिलो चाहिँ पहिलो म्याग्ना कार्टाको संशोधन कहिले भयो भन्दाखेरि 12-16 नोभेम्बर 12, 12 है, 12-16 नोभेम्बर 12।
भएको रहेछ। अनि यो कसले गरेका थिए भन्दाखेरि हेनरी तृतीय, हेनरी तृतीयले गरेका थिए है, हेनरी तृतीयले गरेका थिए है। अर्को दोस्रो है, पहिलो संस्करण भयो, पहिलो, अब दोस्रो है, दोस्रो पटक फेरि संशोधन कहिले भयो भन्छ। जम्मा कति पटक भयो भन्दाखेरि जम्मा 4 पटक संशोधन भयो यो म्याग्ना कार्टा है। पहिलो संशोधन कहिले भयो? 12-16 नोभेम्बर 12 मा भयो, 12-16 सन् है, यो सन् है, सनमा मिति चाहिँ सनमा, सन् 12-15 नोभेम्बर 12 मा भयो। अर्को दोस्रो संशोधन कहिले भयो भन्दाखेरि 12-17 फेब्रुअरी 17, 12-17 फेब्रुअरी 17 मा भएको थियो। यी पनि हेनरी तृतीयले नै गरेका थिए है। अर्को तेस्रो संशोधन, तेस्रो संशोधनको कुरा गरौँ। तेस्रो संशोधन पनि 12-25 फेब्रुअरी 11, 12-25 फेब्रुअरी, 12-25 फेब्रुअरी 11 मा गरेका थिए। 11 मा कसले गरे भन्दाखेरि यही हेनरी तृतीयले गरेका थिए, हेनरी तृतीयले नै गरेका थिए भन्छ है, हेनरी तृतीयले गरेका थिए। र अर्को चौथो पटक पनि संशोधन भएको छ है, चौथो पटक पनि संशोधन भएको छ। अब यो चौथो पटकको संशोधन कहिले भन्दाखेरि 1297 मा भन्छ, सन् 1297 मा। मैले पछाडिको फुल डेट चाहिँ भेटिनँ, तर कसले गरेका थिए भने एडवर्ड प्रथम भन्छ है, एडवर्ड प्रथम है, प्रथमले गरेका थिए है। यस्तो चाहिँ 1257 मात्र, 97 मात्रै भेटेको छ है मैले। कसले गर्यो भन्दाखेरि एडवर्ड प्रथम। यो सबै तिनटै चाहिँ हेनरी तृतीयले गरेका थिए है, हेनरी तृतीयले गरेका थिए। भने यो चाहिँ कसले गरे भन्दाखेरि एडवर्ड प्रथमले गरेका थिए है। ल, मैले आजलाई यति नै गर्छु साथीहरू है, मेरो सानो काम पर्यो, मैले आजलाई यति नै गर्छु, भोलि समयमै उपस्थित हुनुलाई है त। मैले आजलाई यति नै गर्छु। यो बुझ्नुभयो बुझ्नु भएन? यो म्याग्ना कार्टा संशोधन कति पटक भयो भन्दाखेरि 4 पटक भयो। 3 पटकसम्म हेनरी तृतीयले गरेका छन् र चौथो पटक कसले गर्यो भन्दाखेरि एडवर्ड प्रथम भन्ने व्यक्तिले गरेका थिए। 4 पटक भएको थियो म्याग्ना कार्टासम्म हामीले गऱ्यौँ। अब भोलिदेखि हामीले के गरेर हेर्छौँ भन्दाखेरि भोलिदेखि हामीले औद्योगिक क्रान्तिको बारेमा, औद्योगिक क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति है, अनि रुसी क्रान्तिको बारेमा हामी हेर्छौँ, प्रथम विश्वयुद्ध, स्वतन्त्र सङ्ग्रामको बारेमा भोलि र पर्सि क्लासमा हामीले हेर्छौँ है त। ल, सबैजनालाई गुड नाइट भन्दै म पनि बिदा चाहेँ है त। ल,